भएको छ उहाँले?
हालेर देखाएको हेरौँ प्रचण्डले ओलीले। लौ त हालुन् त, तपाईँहरू के हेर्नुहुन्छ राजालाई जेलमा?
हाल्यो भने के गर्नुहुन्छ बाला भन्नुहोस् त?
जनताले गएर घेरेर घिसार्छन् त्यसलाई चाहिँ हाल्नुपर्छ जेल। प्रचण्डलाई हाल्नुपर्छ, ओलीलाई हाल्नुपर्छ।
नेपाल राजाले बनाएको हो र राजाले बनाएको देशमा नेपाल सरकारको नागरिकता लिएर बसेको छु र म नेपाली हुँ र मेरो देशमा नेपालमा आफ्नै मौलिक राजतन्त्रले नै शासन गर्नुपर्छ। यो मेरो देशबाट उत्पन्न भएको कुनै चितामा पुगेको माओ र लेनिनको मसानहरू आएर हाम्रो देशमा शासन गर्ने होइन। हाम्रो देशमा जुन राजतन्त्र छ त्यसले नै शासन गर्ने हो।
हिजो पनि राजै थियो। यो नेपाल र नेपाली भन्ने बचाएको बनाएको, नत्र कहाँ पुग्थ्यो? भारतमा पुग्थ्यो कि चिनमा पुग्थ्यो? पृथ्वीनारायण शाहले हो।
तन्त्रको दाग भनेको यही हो। लोकतन्त्र भनेको सबै जनताले प्रधानमन्त्री चुन्न पाउनु पर्यो। त्यसलाई एउटा कुनामा पैसा बाँडेर जित्छ अनि संसद किनेर चाहिँ नि प्रधानमन्त्री हुन्छ।
अहिले महँगाई भ्रष्टाचार कहाँ पुगिरहेछ? हामी जम्मा यहाँ मर्निङ वाक गर्न आएको होइन, आन्दोलन गर्न आएको हो।
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश।
8 क्लास फेल मन्त्री राख्दैनौँ हामी, 10 क्लास पास शिक्षा मन्त्री हामी राख्दैनौँ, विज्ञ टोली हामी राखेर हामी त्यसरी अगाडि बढ्छौँ।
राख्नै पर्दछ, हिन्दू राष्ट्र कायम गर्नु पर्दछ र संघीयता खारिज गर्नु बाहेक अर्को कुनै।
जनता आऊ, जनता आऊ। जय जय काली, जय जय गोरख, जय जय काली, जय जय गोरख।
हालेर देखाएको हेरौँ प्रचण्डले ओलीले। लौ त हालुन् त, तपाईँहरू के हेर्नुहुन्छ राजालाई जेलमा?
हाल्यो भने के गर्नुहुन्छ बाला भन्नुहोस् त?
जनताले गएर घेरेर घिसार्छन् त्यसलाई चाहिँ हाल्नुपर्छ जेल। प्रचण्डलाई हाल्नुपर्छ, ओलीलाई हाल्नुपर्छ।
धन्यवाद, धन्यवाद।
आज जसरी तपाईँहरू बालुवाटार जाने कुरा गर्नु भएको छ होइन, के आज बालुवाटार कब्जा गर्ने उसमा हो तपाईँहरू?
कब्जा गर्ने होइन, हाम्रो त अहिंसात्मक शान्तिपूर्ण रूपबाट प्रदर्शन हुने हो। त्यो बालुवाटारतिर पनि हुन्छ, अर्को पुतली सडकतिर पनि हुन्छ, जहाँ पनि हुन्छ। हाम्रो त के जुलुस निकाल्ने, हामी निकाल्छौँ, जता जान पाउँछौँ त्यतै जान्छौँ, जहाँ पुलिसले रोक्छ त्यहाँ बस्छौँ, भैँमै बसिदिन्छौँ।
भने
हाम्रो एकदम शान्तिपूर्ण सत्याग्रह हो।
जसरी तपाईँहरू दरबार मार्ग क्षेत्रमा नारायणहिटी अगाडि आन्दोलन गर्ने भन्नुभएको तर तपाईँले सरकारले गर्न दिएन, यसलाई कसरी हेर्नु भएको छ यो कुरालाई?
सरकारले गलत बुझेको हामी आन्दोलन गर्ने भनेर होइन, हाम्रो त्यो ठाउँमा आज जम्मा हुने हामीले निश्चित गरेका थियो। अब गभर्मेन्टले हामीलाई त्यहाँ दिएन, यहाँ आयौँ।
यसमा के बुझ्न सकिन्छ, सरकार तपाईँहरूबाट डराएको हो कि तपाईँहरू सरकारबाट डराएको हो भन्ने कुरा के लाग्छ?
सरकार डराएको, हामी किन डराउने? सरकार डरायो हामीसँग है, त्यस कारणले निषेधित क्षेत्र घोषित गर्यो। हामी डराएको छैन, हामी डराउनेवाला होइन बाबु।
अब आन्दोलन तपाईँहरूको कहिलेसम्म चल्छ, राज संस्था कहिलेसम्म पुनर्स्थापना गर्न सकिएला जस्तो लाग्छ यहाँलाई?
राष्ट्र थापना नहुन्जेल, हिन्दू राष्ट्र कायम नहुन्जेल, यो सङ्घीयता खारिज नहुन्जेल हाम्रो सङ्घर्ष चलिरहन्छ, अखण्ड चल्छ, चलिरहन्छ।
चलिरहन्छ होइन। अब जसरी पूर्व प्रधानमन्त्री प्रचण्डले भर्खरै केही समय अगाडि अन्तर्वार्तामा भन्नुभएको छ, अब राजा ज्ञानेन्द्रलाई जेल हाल्न सक्ने उहाँले अभिव्यक्ति दिनुभएको छ, यो विषयलाई कसरी हेर्नुहुन्छ यहाँले?
तागत छ भने हालेर देखाए हुन्छ।
यदि हालियो भने तपाईँले के गर्नुहुन्छ, कुन रूपमा अगाडि बढ्नुहुन्छ?
हामी पहिले हाल्न त देखाऊ अनि हाम्रा कुरा।
ल सुरु गरौँ है। ल सबैजना रेडी हो? दादा रेडी? ल स्वागत छ यहाँलाई।
धन्यवाद।
आज फेरि राजा फर्काउने आन्दोलन 15 गतेबाट सुरु भयो, आज तेस्रो दिन। अब के देख्नुहुन्छ, राज संस्था फर्किने अवस्था देख्नु भएको छ कि आज त बालुवाटारमै आउनु भएको छ आन्दोलन गर्न?
फर्किन्छ भनेरै आएको हो, फर्किन्छ, अवश्य फर्किन्छ। त्यो फर्किने चाहिँ सत्य हो, अरू कुरा सबै मिथ्या हो। यो भ्रष्टाचार तन्त्रको अन्त्य हुन्छ।
जसरी तपाईँहरू आज आन्दोलन गर्दै बालुवाटार आउनु भएको छ, प्रधानमन्त्री निवासमा आउनु भएको छ, के प्रधानमन्त्री निवास कब्जा गर्ने तयारी हो तपाईँहरूको कि के हो खास?
प्रधानमन्त्री निवास कब्जा गर्ने होइन, प्रधानमन्त्रीलाई चाहिँ सत्ताबाट हटाउने हो। हाम्रो यो देशमा जो जो यो माफिया दलाल भ्रष्टाचारहरूले कब्जा गरेर बस्नु भएको छ उहाँहरूलाई सत्ताबाट निकालेर छोड्ने हो। उहाँहरूको पनि देश यही हो। अब उहाँहरूलाई देश निकाला गरेर देश छोड भनेर जा भन्ने कहाँ थाहा छैन, तर सत्ता चाहिँ छोड्नु पर्यो, देशमा चाहिँ देशमै बस्नुपर्छ। किनभने उहाँहरूले अकुत धन लगेर विदेशमा थुपार्नु भएको छ, त्यो थुपारेको धन हामीले देशमा लिएर आउनुपर्छ, किनभने त्यो धन हाम्रो हो।
जसरी तपाईँहरू भन्नुहुन्छ अहिले सत्तामा रहेका व्यक्तिहरूलाई सत्ता च्युत गराएर जेल कोच्ने भन्नुहुन्छ, तर प्रचण्डजीले अब यति दिनुभएको छ कि अब राजालाई नै हामी जेल हाल्छौँ भनेर भनिसक्नु भएको छ, उहाँले के भन्नुहुन्छ उहाँलाई?
खुट्टी हेरेरै चाल पाइयो भन्छु। अनि भुक्ने कुकुरले टोक्दैन भनेर चाहिँ थाहा हुन्छ। कति भुकेको, 18 वर्षसम्म भुकेको भुकै गर्नुभयो, अहिले त हामीलाई पत्यार लाग्ने छोडिसक्यो। You are just a irrelevant person right now भन्छु म चाहिँ।
रेकर्ड थिएन र? ल, अब तपाईँहरू फेरि निरन्तर आन्दोलनमा हुनुहुन्छ, राज संस्था फर्काउने भन्नुभएको छ, तर गणतन्त्रवादीहरूले तपाईँलाई विरोध गरिरहेको अवस्था छ होइन? तपाईँहरूले आन्दोलन गर्ने भन्नुभएको थियो नारायणहिटीतिर, दरबारमार्गतिर, तर त्यहाँ निषेधित क्षेत्र घोषणा गरियो। अब यहाँ कसरी बुझ्ने? तपाईँहरू गणतन्त्रवादीबाट डराएको कि तपाईँहरूबाट गणतन्त्रवादीहरू डराएको?
गणतन्त्रवादीहरू डराएको हो। राजाले नारायण हिटीमा रहेको जुन चतुर्व्यूह नारायणको दर्शन गर्नुभयो, त्यसले नै उहाँहरूको खुट्टादेखि लिएर हृदयघात पनि भइसकेको छ। कतिजनालाई त मस्तिष्कघात भएर हस्पिटलमा भर्ना पनि गर्नुपर्ने अवस्था भएको छ। उहाँहरूको डरको सीमा यति धेरै नागिसक्यो कि उहाँहरूले अब अनेक हटकन्डा अपनाउनु भएको छ। यो बाटो रोकिदिन्छु, कहिले त्यो बाटो रोकिदिन्छु। सर्वसाधारण जनताले, उहाँहरूले जनतालाई जनता पनि रेकग्नाइज गर्न छोडिसक्नुभयो। हिजो प्रचण्डको जुन इन्टरभ्यू हजुरले अघि कुरा गर्नुभयो, त्यसमा उहाँले भन्नुभएको थियो राजा माग्नेहरू जति सबै मण्डले हुन्, तिनीहरू नेपालको जनता नै होइनन् भन्नुभयो। उहाँ आफै नै यो देशको जनता होइन, जो चाहिँ भारतीय एजेन्ट लगाएर नेपालको आर्मी पुलिस मारिराख्नु भएको थियो। उहाँले चाहिँ आफूले आफूलाई नेपाली जनता भनिराख्नु भएको छ, नेपालको भनिराख्नु भएको छ, नेपालको सखा भनिराख्नु भएको छ र हामी नेपालको जनता होइनौँ भनिराख्नु भएको छ। र उहाँले भन्नुभएको छ उहाँको विरोध गर्ने मान्छे यो देशमा छँदै छैन। उहाँलाई सबैजनाले अँगालो मालेर रोइरहेको थिए र सबैले सत्य उहाँ जस्तो राम्रो काम गरेको कोही छैन भन्यो यत्रो वर्षमा भन्नुभयो। के तपाईँले यति तपाईँलाई जुत्ता चाहिँ कसले हान्दो रहेछ? बार बार जुत्ता हान्ने चाहिँ कहाँबाट उत्पन्न हुन्छ? जमिनबाट निस्किन्छ कि धरती पातालबाट छेडेर तल आउँछ थाहा छैन। हामी नेपालीले चाहिँ तपाईँको अनुहार पनि हेर्न चाहँदैनौँ। तपाईँ 17,000को हत्यारा हो। तपाईँ 17,000को हत्यारा मात्र भएको भए पनि माफ गरिन्थ्यो, तर हाम्रो इच्छा आकाङ्क्षा हाम्रो भविष्यको पनि हत्यारा हो। त्यसैले हामीले तपाईँलाई क्षमा गर्न सक्दैनौँ।
जसरी तपाईँहरूलाई गणतन्त्रवादीले पटक पटक एउटा आरोप लाउने गर्छन्, रैती हुन कति रहर लागेको, कति मन लागेको तपाईँहरूलाई, के भन्न चाहनुहुन्छ यसमा?
हामीलाई पार्टीको आइडेन्टिटी कार्डको रूपी त्यो साङ्लोले बाँधिएको कुकुर होइनौँ हामी। हामी रैती पनि होइनौँ, हामी नेपाली नागरिक हौँ। यो देश त्यसले मात्र हाम्रो देशको विकास सम्भव छ।
जसरी तपाईँहरू भन्नुहुन्छ सरकारमा रहेका व्यक्तिहरू नवीन समझदारीमा आउनुपर्छ भन्नुहुन्छ, ल मानौँ उहाँहरू नवीन समझदारीमा आउनुभयो, राज संस्था फर्कियो, तर सत्तामा शासनमा बस्ने त उहाँहरू नै हुनुहुन्छ, अनि भ्रष्टाचारीहरूलाई कसरी कारवाही हुन्छ मलाई बताइदिनुहोस् त।
हामीले नवीन समझदारी चाहेका छैनौँ, हामीले विद्रोह गरेर उहाँहरूलाई सत्ताबाट निकाल्न चाहेका छौँ। यो राप्रपाको चाहिँ राप्रपा र यो बिचमा भएका दलहरूको मात्रै यो नवीन समझदारीको यो नयाँ नाटक हो। यो नाटक चल्नेवाला छैन। जनविद्रोह आवश्यकता छ, किनभने योभन्दा व्यथिति के हुन्छ कि जुन देशको गृह मन्त्रालय नै नागरिक बेच्नमा तत्पर छ, जुन देशमा बार बार गृह मन्त्रालयले नागरिक बेचेको भनेर सूचना आइरहेको छ र कारबाही कसैलाई पनि हुँदैन, उहाँहरू स्पष्टीकरणमै व्यस्त हुनुहुन्छ र अख्तियारको मान्छे पनि पार्टीबाट नियुक्त गरेर कसैले कसैलाई कारबाही गर्नु हुँदैन, सरुवा गर्नुहुन्छ, कसैले कारबाहीको फाइल अगाडि मात्र बढायो भने यसरी हामी कति दिन बाँचिने, कति दिनसम्म? अस्ति भर्खर यही गत वर्षकै घटना हो, शिवपुरी स्कुलमा अमेरिकन आर्मीले आएर बुट बजारेको थियो, नागार्जुन दरबारमा भारतीय सेनाहरू आएर मानिस पक्रेर लिएर गयो। यो जस्तो हस्तक्षेप कति दिनसम्म सहने? कुन दिनदेखि हाम्रो देशको आर्मी हेडक्वार्टरमा आएर भारतीय आर्मी आएर बस्ने हो थाहा छैन। सीमा सुरक्षाको नाममा भारतीय सेना हाम्रो सिमानामा भारतीय सेना बढाइएको छ, तर हाम्रो सीमाको सुरक्षा गर्नुपर्ने नेपाली सेना व्यापार व्यवसाय गरेर बसेको छ र एटिएफलाई लगेर दङ्गा, जसले दङ्गा नियन्त्रण गर्नुपर्ने हो उसलाई सिमानाको रक्षा गर्न पठाइएको छ। नीतिगत भ्रष्टाचारी र देशलाई नै बेच्ने नीति भएका मानिसहरूले कहिले पनि देश बनाउन सक्दैनन्। त्यही भएर यो व्यवस्थाको अन्त्य जरुरी छ।
तपाईँहरूलाई चाहिएको व्यवस्था कुन हो? प्रत्यक्ष राजा, संवैधानिक राज संस्था अथवा राजाले प्रत्यक्ष शासन गर्ने राज संस्था, राजतन्त्र चाहिएको तपाईँहरूलाई?
हामीलाई चाहिएको हो जसमा राजासँग पावर होस् कि जति भ्रष्टाचारी छन् तिनीहरू सबैजना फोहोरभित्र पसुन् र अहिले होइन जहिलेदेखि भएको भ्रष्टाचार छ सबैको फाइल खुलोस्।
तर राप्रपाले त हामी संवैधानिक राज संस्था ल्याउँछौँ, राजालाई सेरोमोनियल किङ राख्छौँ भनेर भन्नुभएको छ। त्यो अवस्थामा राजाले के भ्रष्टाचारले कारवाही गर्न सक्ने अवस्था हुन्छ, के लाग्छ यहाँलाई?
राप्रपाले भनेको अवस्थामा हुँदैन, तर हामी युवाहरूले राप्रपाले भनेको जस्तो राजतन्त्र चाहेका, राज संस्था होइन, हामीले राजतन्त्र चाहेका छौँ। राजालाई हातखुट्टा बाँधेर लगेर पोखरीमा फालिदिने हो भने राजाले पनि गर्न सक्ने केही पनि होइन।
भनेपछि तपाईँको भनाइ जसरी यो यसभन्दा अगाडि जसरी राजतन्त्र जसरी सञ्चालन हुन्थ्यो त्यसरी नै फेरि फर्काउने भन्ने तपाईँको धारणा हो?
र यो राजालाई एउटा स्वतन्त्र रूपमा जुन जसरी कम्पनीमा एउटा सिइओ हुन्छ र एउटा चेयरम्यान हुन्छ, चेयरम्यानको काम भनेको सिइओले काम गर्यो कि गरेन भनेर हेर्ने हुन्छ, त्यसरी नै हाम्रो देशमा पनि राजा चाहिएको हो जो चाहिँ स्वतन्त्र होस्, पार्टीको एजेन्डा बोक्नु नपरोस्। किनभने राष्ट्रपति व्यवस्था हो लिएर आइयो, राष्ट्रपति हुनुपर्छ भनेर नि भनियो, तर राष्ट्रपति जहिले पनि पार्टीको दास हुँदो रहेछ। पार्टीको दासलाई हामीले किन पाल्ने? यत्रो वर्ष राष्ट्रपति भइसकेर राज्यको सम्पत्तिको यति धेरै दोहन गरेर उपचार भनेको छ, गलैँचा किन्ने भनेको छ, कहिले के किन्ने भनेर पैसा खाएको खाइ छ, तैपनि ऊ राष्ट्रपति हुन सकेन। तर ऊ जहिले पनि भयो, कहिले पार्टीको कार्यकर्ता भयो, अहिले पनि ऊ पार्टी बनाउनको लागि चाइनामा गएर पार्टी वाम एकबद्धता गर्न हिँडिरहेको छ। कोही भनेपछि कोही सक्रिय काङ्ग्रेसमा कार्यकर्ता भइरहेको छ, कोही माओवादीको कार्यकर्ता भइरहेको छ। यो देख्दा चाहिँ के लाग्छ, घिन लाग्छ। हामीले किन यस्ता मान्छेलाई पाल्ने, अरबौँ दिएर यिनीहरूलाई किन पाल्ने? राजाले अहिलेसम्म कुनै पार्टीको झन्डा त बोक्नु भएको छैन, 17 वर्ष पावरमा हुनु भएन, तैपनि अहिलेसम्म कुनै पार्टीको लाई बुई बोकेर त हिँड्नु भएको छैन र कुनै पार्टीको झन्डालाई लिएर देशको झन्डा त्याग्नु भएको छैन। त्यही भएर राजसंस्था चाहियो जुन चाहिँ स्वतन्त्र छ।
जसरी अहिले के प्रश्न गर्न जाँदै थिएँ म,
राजा देश बचाऊ,
एकैछिन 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 एकैछिन। जसरी अहिले शान्तिपूर्ण आन्दोलनमा हुनुहुन्छ तपाईँहरू होइन, यो शान्तिपूर्ण आन्दोलन गरेर राज संस्था फर्किने अवस्था देख्नु भएको छ यहाँले?
यो शान्तिपूर्ण यो स्वतन्त्र आन्दोलन हो होइन, स्वतन्त्र यसमा मान्छे बढ्दै जानुहुन्छ। अहिले लिडिङ पोजिसनमा जोसुकै भए पनि यो आन्दोलनलाई कब्जा चाहिँ अब युवाले गर्नुपर्छ, किनभने भविष्य हाम्रो बिग्रिने हो, देश हाम्रो सकिने हो। अनि देश सिद्धिएपछि भुटानी शरणार्थी भएर बाँच्नुपर्ने हाम्रो पुस्ता हो, किनभने यो पुस्ता मरेर जान्छ। जसले अहिले राजा चाहिन्छ भनेर हिँडिरहेको छ उहाँहरूले कुन आधारमा हिँड्नु भएको छ थाहा छैन। गल्ती गर्ने पनि उहाँहरू नै हो, उहाँहरू सच्चिन चाहनु हुँदैन। हाम्रो हजुरबा, हाम्रो मम्मी ड्याडीहरूले गल्ती गर्नुभयो, हामीलाई थाहा भइसक्यो यो गल्ती थियो भनेर। अब पछाडि फर्किनुको विकल्प छैन, अगाडि गएर गयो भने हामी खाल्टोमा बसेर मर्छौँ भनेपछि पछाडि नै फर्किनु बेस्ट छ। त्यही भएर हामीले राजतन्त्र नै मागेका हौँ र युवाले माग्नुपर्ने जरुरी छ, यो अरू कसैले मागेर हुँदैन।
जसो अन्तिममा मेरो भनाइ, तपाईँहरू विद्रोहमा जान सक्ने सम्भावना कतिको देख्नु भएको छ यहाँले?
अब युवाले यो आन्दोलनलाई जोइन गर्नुभयो भने विद्रोह हुन्छ। जहिले पनि कहिले यताबाट निषेधित र उताबाट निषेधित भनेर हुँदैन। आन्दोलनले निषेधाज्ञा मान्दैन भनेर केपी शर्मा ओलीले आफै भन्नुभएको छ के आन्दोलनको प्रोटोकल हुँदैन, आन्दोलनको प्रोटोकल कहिले पनि हुँदैन भनेर प्रधानमन्त्री केपी ओलीले भन्नुभएको छ र हामीले पनि उहाँलाई देखाउनु पर्छ।
भावनात्मक संस्कृति राष्ट्र निर्माणमा गाँसिएको छ, तर आज त्यो सम्बन्ध टुटेको छ, संस्कृति विस्थापित हुँदैछ र राष्ट्र पनि देशहीन दिशाहीन देखिएको छ। अब समय आएको छ फेरि त्यो समय हामीले सम्बन्ध जोड्ने, फेरि संस्कृति र राष्ट्र निर्माणको अभियानमा लाग्ने, फेरि उपत्यकालाई मात्र होइन सम्पूर्ण नेपालीलाई उठाउने। नेवार उठ्यो भने यो राष्ट्र उठ्छ, नेवार बोल्यो भने देश बोलेको हुन्छ र नेवार लड्यो भने परिवर्तन आउँछ भन्न चाहन्छु। जात्रामा देखिने नेवार समुदायको एकता यदि राष्ट्रको शान्ति, अन्याय, अन्त्य र राजनीतिक स्थिरताको विरुद्धमा लाग्यो भने त्यो शक्ति देश परिवर्तन गर्न सक्षम छ। गुठी, खल, पुजको ऊर्जा विशाल छ, तर राजनीतिक दलहरूको प्रचारले त्यसलाई छायामा पारेको छ। नेवारहरू कमजोर होइनन्, केवल उनीहरूलाई आफ्नो सामूहिक शक्तिको ज्ञान नभएको हो। नेवार समुदाय त्यो मृग हो, त्यो कस्तुरी हो जसको सुगन्ध आफैसँग हुन्छ, तर उनीहरूलाई खालि महसुस मात्र भएको हुँदैन। त्यसकारण म सम्पूर्ण नेवार समुदायलाई आह्वान गर्न चाहन्छु, इतिहास साक्षी छ, जब जब आन्दोलन भयो, जब जब परिवर्तनको समय आएको छ, नेवार समुदायको योगदान एकदम ठुलो यसमा भूमिका रहेको छ। त्यसैले म सम्पूर्ण नेवार समुदायलाई यहाँ आउनको लागि आग्रह गर्न चाहन्छु र सङ्घर्षमा मात्र होइन, सत्तामा पनि नेवारको नेतृत्व हुनुपर्छ भन्न चाहन्छु। नेवार समुदाय कुनै पार्टीको भातृ संस्था होइन। अबको क्रान्ति कुनै पार्टीको घोषणा पत्रबाट होइन, नेवार सभ्यताको गर्जनबाट हुनेछ भन्न चाहन्छु। हामी आफै स्वतन्त्र छौँ, स्वाभिमान छौँ, हामी दलभन्दा माथि देशको आत्मा हौ। यदि कुनै दलले हाम्रो आवाज सुन्दैन भने, हाम्रो माग बुझ्दैन भने हामी त्यो दलको होइन, आफ्नो सभ्यताको पक्षमा उभिन्छौँ भन्न चाहन्छु साथीहरू। अब समय आइसकेको छ मौलिकता र आत्मसम्मान सहितको परिवर्तनको व्यवस्था गर्नको लागि, किनभने नेवार समुदायले अब यहाँको कला धर्म मात्र होइन, नेतृत्व तहमा पनि सङ्घर्ष गर्नेछ भनेर हजुरहरूलाई आह्वान गर्न चाहन्छु। र अन्तिममा अब छोटो भन्नुभएको छ, त्यो कारणले गर्दा पनि र यो विशेष गरी नेवार समुदायलाई जागृत गर्नको लागि हामी नेवार समुदाय पनि फ्रन्ट लाइनमा आउन अलिकति गाह्रो हुँदो रहेछ, धेरै हजुर हजुर गर्ने पर्ने रहेछ। तर एउटा चेलीले यो आँट गरेको छ अगाडि आएर बोल्नको लागि। यहाँ उपस्थित सम्पूर्ण महानुभावले साथ दिनुहुन्छ कि हुँदैन? हजुरलाई अलिकति कुरा सुन्नु मन छ कि छैन? धेरै धेरै धन्यवाद एकदमै। र म हजुरहरूलाई भन्न चाहन्छु, अब हामी लगभग अन्तिम अन्तिममा आएका छौँ र धेरै कुरा हजुरहरूलाई मैले भनिसकेको छु र हजुरहरूले पनि अवश्य बुझ्नु भएको छ। अब छोटोमा एउटा नारामा मलाई साथ दिनु है त हजुरहरूले, त्यो पछि समापन हुनेछ है।
जनआन्दोलन समितिले सञ्चालन गरेको जनआन्दोलनको तेस्रो दिन हामी यहाँ प्रधानमन्त्रीज्यूको घर नजिकै आइपुगेका छौँ। हामी यहाँ प्रधानमन्त्रीज्यूको घर नजिक आएर हामीले एउटा सन्देश उहाँलाई दिन खोजेका छौँ। त्यो सन्देश के भने नेपालमा प्रजातन्त्र र स्थायित्वको लागि संविधानभित्रको राज संस्था नेपालको आजको आवश्यकता हो। यो सन्देश हामीले उहाँलाई दिन खोजेका छौँ। हाम्रो राष्ट्र सभ्यताको दृष्टिकोणले, संस्कृतिको दृष्टिकोणले विश्वको विकसित राष्ट्र हो सभ्यता र संस्कृतिमा। तपाईँ यही काठमाडौँमा हेर्नुभयो भने विश्व मानव सम्पदाका थुप्रै थुप्रै ठाउँहरू काठमाडौँमा छन्, घोषणा गरिएका छन्। यति धेरै, यति सानो ठाउँमा यति धेरै सभ्यता र सम्पदाको घोषणा अहिलेसम्म कोही भएको छैन। त्यसैले यो एउटा सभ्यता र सम्पदाको ठाउँ हो, शान्तिपूर्ण ठाउँ हो र त्यही कारणले हामीले हाम्रा मागहरू राख्नको लागि शान्तिपूर्ण तरिकाले दबाबको लागि यहाँ आएका छौँ हामीहरूले। यसलाई तपाईँले कमजोरी नठान्नुहोस्। प्रधानमन्त्रीजी, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी, हामी यहाँ आएको तपाईँको ढोकामा, यहाँ बालुवाटारमा यो नेपालको प्रधानमन्त्री बस्ने ठाउँमा आएको के भने त्यसले नेपाली जनताको आवाजलाई सुन्छ सुन्छ भन्ने एउटा विश्वास लिएर हामी आएका छौँ। त्यसैले हामी शान्तिपूर्ण तरिकाले आएका छौँ र हामी तपाईँलाई यो भन्न चाहन्छौँ कि यो संविधानमा तुरन्त परिवर्तन गरेर संविधानभित्रको राज संस्था नेपालमा राख्नको लागि पहल कदमी गरेर नेतृत्व लिनुहोस्। तपाईँ तयार हुनुहुन्छ, गर्नुहोस्, किनभने जनताको माग हो यो, जनताले खोजेको कुरा हो यो। तपाईँहरूले यो देशलाई एक किसिमले लम्पसारवादी नेताहरूको देशको रूपमा खडा गरिसक्नु भएको छ। तपाईँहरूले यो देशलाई संसारको सबभन्दा भ्रष्ट राष्ट्रको रूपमा लगिराख्नु भएको छ। तपाईँहरूले यो देशलाई आजका अनेकौं कुराहरू सुन्नुहोस्, तपाईँहरू कति ठाउँमा भ्रष्टाचार भएको छ, कति ठाउँमा गोलमाल भएको छ, मानिस निराश भएर बाहिर जाँदैछन्। 12 10+2 पढेपछि अधिकांश युवाहरू कहाँ जाँदैछन् त? गल्फ कन्ट्री जाँदैछन्, किनभने बाध्यताले गर्दाखेरि हो त्यो, खुसीले होइन। नेपालको अवस्था दयनीय हुँदै गएको छ।
यो आजको विश्वमा नेपाललाई जोगाएर राख्ने हो भने संविधानभित्रको राज संस्था नेपालको स्थायित्व र नेपालको प्रजातन्त्रको लागि आवश्यक छ। त्यसकारण हामी प्रधानमन्त्रीजीलाई तपाईँको बालुवाटारमा आएर भनेका छौँ, शान्तिपूर्ण तरिकाले भनेका छौँ, संविधान संशोधन गरेर यी कुराहरू राख्नुहोस्। नराख्ने हो भने के गर्ने ल भन्नुहोस्? नराख्ने हो भने त्यसको विकल्पमा जनता जान नपरोस्, शान्तिपूर्ण आन्दोलनको विकल्पमा जनता जान नपरोस्। हामी जान चाहँदैनौँ। जाने कि नजाने के गर्ने भन्ने कुरा प्रधानमन्त्रीजी ओलीजी तपाईँको हातमा छ, तपाईँको हातमा छ, विचार गर्नुहोस्। आज यो यहाँको तपाईँको घरको जाने ढोकामा हामी यही भन्दै आएका छौँ कि यो देशमा अब संविधानभित्रको राज संस्थाको आवश्यकता भइसकेको छ। यसलाई चाँडो संविधानमा लिएर आउनुहोस्, जनताको आकांक्षालाई हेर्नुहोस्। तर अहम राखेर भोलि केही लागेन भने गोली हानेर चैतको 15 गते जसरी तपाईँहरूले दुईजना मान्छेहरूको, दुईजना युवाहरूको हत्या गर्नुभयो, त्यस्तै खालले जनतालाई तर्साएर धम्काएर हामी शासन गर्छौँ भन्ने तपाईँहरूको दृष्टिकोण छ भने त्यो अब पुरा हुनेवाला छैन, हामी पुरा हुनेवाला दिँदैन। त्यसैले समय छँदै प्रधानमन्त्रीज्यू, आज म यो ठाउँबाट तपाईँलाई यो ठाउँबाट म अनुरोध गर्न चाहन्छु, जनताको आवाज भन्न चाहन्छु कि संविधान संशोधन त तपाईँले गर्छु भन्नुभएको थियो, एक वर्षमा गर्नुभएको छैन। अब समय आएको छ, संविधानभित्रको राज संस्था, सर्वधर्म समभाव, हिन्दू राष्ट्र र जसले जोसुकै त्यो मन्त्री होस्, प्रधानमन्त्री होस्, जो सत्तामा बसेका छन् ती सबैको न्यायिक आयोग राखेर सम्पत्ति जाँच गरेर जसले बदमासी गरेका छन् तिनीहरूलाई झ्यालखान पठाउनुपर्छ। अब त्यो गर्न हामी तयार हुनुपर्छ। एउटा नयाँ सांस्कृतिक क्रान्ति, एउटा नयाँ राजनीतिक क्रान्तिको आज आवश्यकता छ र यो आवश्यकतामा, यो अवस्थामा काठमाडौँवासी सभ्यता र संस्कृतिको धनी यो ठाउँ नेपालको गर्व हो। काठमाडौँ भनेको यहाँको कला, यहाँको संस्कृति, यहाँको सभ्यता, यो सारा नेपाली मेचीदेखि महाकाली हिमालदेखि तराईसम्म कोटी कोटी नेपालीको गर्व हो, यो संस्कृति हो। यस्तो ठाउँमा हामी भनिरहेका छौँ, अब यहाँका जनताले पनि, यहाँका साथीभाइहरूले पनि साथ दिनु पर्यो र नेपाललाई अगाडि लैजाने काममा, हामी सबै मिलेर जाउँ, हामीलाई साथ दिनुहोस्। हामी कसैको विरोधी छैनौँ, कसैप्रति हाम्रो घृणा छैन, कसैप्रति दुश्मनी छैन, तर नेपालको हित नगर्ने, नेपालीहरूको नाममा भ्रष्टाचार गर्ने, नेपालीहरूको नाममा लुटतन्त्र गर्ने, नेपालमा बसेर नेपालीलाई बेचेर पैसा कमाउने यस्तालाई हामी कुनै हालतमा मान्न तयार छैनौँ। यो आजको आवाज यही हो। यही कुरोलाई म साथीहरू तपाईँको अगाडि राखेको छु। हाम्रो आन्दोलन जारी रहन्छ, कहिले माथि जाला कहिले तल जाला, तर हामी आफ्नो लक्ष्यप्रति प्रतिबद्ध छौँ। त्यो लक्ष्यलाई हामी छोड्नेवाला छैनौँ र नेपालमा नेपालीको नाममा भ्रष्टाचार गर्ने, बेइमानी गर्नेहरूलाई हामीहरू क्षमा गर्नेवाला पनि छैन। धन्यवाद।
त्यो राजालाई हाल्ने कारण किन छ? त्यस कारणले यो उनीहरूले आफ्नो जित्नलाई आफ्नो आफूले खाइरहेको कुरो 18 वर्षसम्म उनले के गरे, यो देश डुबाएर सिद्ध्याए। त्यस कारणले कुनै हालतमा राजा आउनुपर्छ। राजाले आउन मन गरे किन होइन, आउनुपर्छ। राजा ज्ञानेन्द्रै आउनुपर्छ। त्यसपछि हृदयेन्द्रलाई राजा बनाउनुपर्छ।
हो, पारसलाई किन नबनाउने?
पारसलाई किन बनाउने? पारसलाई नै बनाउनु। पहिला पनि छोरालाई छोडेर नातिलाई पहिला पहिलाका पुस्ताका राजाहरूले बनाएछन्। पारस त्यति बेला सुध्रिरह्यो भने त हुन पनि हुन सक्छन्,
यदि राजा आयो भने अहिलेका तपाईँहरूले भनेको भ्रष्ट नेताहरूले कारबाही होला त?
मजाले हुन्छ। यिनीहरूलाई देश निकाल्ने, काट्ने, मार्ने, निकाल्ने केही पनि होइन। यिनलाई कारागारको सजाय भोग्नुपर्छ। यिनले खाएको सम्पत्ति जम्मै फिर्ता गरेर राष्ट्रमा लगाउनुपर्छ, राष्ट्रलाई, जनतालाई पार्नुपर्छ।
हस् बा, धन्यवाद यहाँलाई।
ल मलाई चाहिने तपाईँले समय लिएर माग्दै, मैले अरू जस्तै घन्टौँ घन्टौँ बोल्दिनँ, थोरै बोल्छु, बुढो मान्छे। ल धन्यवाद सुनिदिनु भयो।
हस् बा, हस्। एकछिन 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 बा, स्वागत छ यहाँलाई।
मेरो नाम, धन्यवाद यहाँहरूलाई चाहिँ नि पनि स्वागत छ।
यहाँको परिचय?
ल मेरो परिचय, मेरो नाम हरिबहादुर राउत हो, घर उदयपुर त्रिजुगा नगरपालिका 9 नम्बर वडा हो, गाईघाटमा।
कहाँबाट आउनुभयो बा?
अब तपाईँहरूले यो मुभमेन्टलाई
तपाईँ आज राजा राजसंस्था पुनर्स्थापना हुनुपर्छ, राजा फेरि फर्किनुपर्छ भनेर तपाईँहरू आन्दोलनमा आउनु भएको छ।
एकदम राज संस्था अनिवार्य हो।
राजा किन चाहिन्छ? राजा किन?
राज संस्था एउटा देश विदेश सम्पूर्णको चाहिँ नि अस्तित्व कायम गर्नलाई, यो देशको अस्तित्व कायम गर्नलाई राजा हाम्रो गार्जियनसिपको लागि संस्थाका रूपमा अनिवार्य छ, अनिवार्य छ। त्यसैका लागि हामीले चाहिँ नि यो ताता घाममा चाहिँ नि यत्र पब्लिकहरू चाहिँ नि आइरहेछन्। अब यो पब्लिक धेरै तातिनुको पछाडि एउटा कारण छ। राजा पोखराबाट 15 गते आउँदा उनी एउटा पुण्य प्रसाई भन्ने चाहिँ नि उहाँ विद्वानै हुनुहुन्छ होला, 300 जना पठाएर राजालाई थप्पड लाउँछु भनौँ है।
हो।
त्यो 300 जना पठाएर थप्पड लाउँछु भने उहाँ विद्वान होला, उहाँ महान होला। मैले यो कुरा सुनेर झट्ट उहाँको प्रोफाइल हेरेर खोलेर हेरेँ, त्यो प्रोफाइलमा के रहेछ भनेदेखि नि केपी ओलीले होली वाइन खाँदो रहेछ, बिहानै ग्लास बोकेर जाँदो रहेछ, पिसाब थाप्दो रहेछ र त्यही खाँदो रहेछ। त्यो होली वाइन खाएपछि त्यसलाई रन्का लाग्दो रहेछ, अनि दुईजनाले पनि नपत्याउने बोली बोल्दो रहेछ। ऊ विद्वान होला, पढे लेखेको होला, हेर्दा पनि लायक छ, राम्रो छ, तर उहाँ बाई प्रडक्ट होली वाइनको बाई प्रडक्ट खाएपछि बुद्धि हराइहाल्छ नि। 300 जना पठाएर गाला पड्काउँछु भन्छ।
अनि बा, तपाईँलाई के लाग्छ नेपालमा अहिले राजसंस्था पुनर्स्थापना गर्न सजिलो देख्नु भएको छ? किनकि सत्तामा त गणतन्त्रवादीहरू छन् त, उहाँहरूले मान्ने अवस्था देखिएको छैन अहिलेसम्म।
यो संसारमा एउटा कुरो के छ भने नागरिक भन्दा ठुलो संविधान अर्को केही पनि छैन, नागरिक हक अधिकार भन्दा ठुलो संविधान केही पनि छैन।
हो
केपी ओलीले हिजो के भन्यो, देशको प्रधानमन्त्री एमालेका कार्यकर्ताले कब्जा गर्छु भन्नु, त्यो तपाईँहरूलाई पनि त ठेस पुगेको होला नि।
हो हो।
त्यसको बाउको वीरता हो यो। तरबार देखाएर 20 जना मान्छे भाडामा खोजेर तरबार देखाएर हिँड्न पाउँछ। हाम्रो प्रधानमन्त्री को हो त? हाम्रो प्रधानमन्त्री देखाइदियोस् त्यसले।
हाम्रो प्रधानमन्त्री केपी ओली हुनुहुन्छ त।
केपी ओली के को प्रधानमन्त्री? त्यो तरबार लिएर मान्छे उतार्ने, त्यो पनि प्रधानमन्त्री मान्ने? यही संविधानले त्यसैको बोलीले त्यसलाई कारागार पठाइदिनु पर्ने। राजेन्द्र लिङ्गदेनले हेलिकप्टरको सुविधा दिइरहेछन्, त्यो हेलिकप्टर त्यसले पाउँदैन। जब राजेन्द्र लिङ्गदेनले हेलिकप्टरभित्र पसाउँछ, जनताले चाहिँ कठालामा तानेर ल्याउँछन् त्यस डाकालाई। त्यो त एउटा झुन्डको नाइके हो, भ्रष्टाचारको चाहिँ नि ड्राइभर हो। त्यसले गरेका भ्रष्टाचार, त्यसले गरेका लुकाउन एउटा मञ्चमा एउटा कुरो गर्छ, अर्को मञ्चमा अर्को कुरा गर्छ। देशको प्रधानमन्त्री भएपछि संविधानसँग मिल्दोजुल्दो कुरा गर्नु पर्यो, त्यसका कुरा कानुन बनोस्। त्यो त एउटा चाहिँ नि लफडा हो, त्यो एउटा देशको चाहिँ अभिशाप हो। जहाँ भ्रष्टाचार हुन्छ त्यहाँ मिसाइहाल्यो गुन्डा पठा।
तर फेरि अहिलेको अवस्थामा उनीहरूलाई नै जनताले भोट दिएर जिताउने अवस्था देखिएको छ।
यो एउटा कुरो छ। त्यही त लोक।
स्वागत छ यहाँलाई।
धन्यवाद पत्रकार बन्धुज्यूहरूलाई।
आज यो तातो घाममा आज सडकमा आउनु भएको छ, आन्दोलन गर्दै हुनुहुन्छ। यो आन्दोलन किन र के का लागि?
यो आन्दोलन, यो सरकार देशमा करिब करिब आलो पालो गरी तीन दलले 36 वर्ष भयो सत्ता चलाएको, तर देशमा नेपाली जनताको निम्ति रहन्छ, यिनलाई भ्रष्टाचार र आफन्तवादको निम्ति सत्ता चलाइरहेका छन्, तिनको विरोधको लागि हो। त्यसै कारण हामी यो आन्दोलन राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व नभइकन संयुक्त नेपालमा हिन्दू चाहने, राजा चाहने भरिको यो आन्दोलन हो। हामी सबै एकदम भएका छौँ। यो राज संस्था स्थापना गराउँछौँ। गणतन्त्रलाई हामी गणतन्त्रका मलामे पनि हौँ। सो 15 गते हामी मलाम आयौँ। जबसम्म यसको दाह संस्कार सकिँदैन तबसम्म हाम्रो आन्दोलन जारी हुन्छ, तर शान्तिपूर्ण। सरकारले हाम्रो जुन तोकेको ठाउँ हो, दरबार मार्ग हो, डराएर निश्चित घोषणा गर्नु। सरकार कति कायरता छ भन्ने कुरा देखिसक्यो नि।
ए दरबार मार्गमा तपाईँले आन्दोलन गर्न नदिएको भनेको सरकार तपाईँबाट डराएको हो?
डराएकै हो नि, डराएकै हो। हामी हिंसाको आन्दोलन होइन, हाम्रो शान्तिपूर्ण आन्दोलन हो। यो देशमा देख्नु काण्डै काण्ड मचाउने, हाम्रा पढे लेखेका युवाहरू विदेशको खाडीमा दिन प्रतिदिन गइरहेका, यहाँ कसलाई शान्ति छ? किसान आन्दोलित छ, शिक्षक आन्दोलित छ, यातायात आन्दोलित छ, विद्युत कुलमान घिसिङलाई हटाएर रात दिन चाहिने, अब भोलि विद्युतका पनि उपभोक्ता पनि फेरि यस्तै आन्दोलनमै आउने ऊ छ, यातायात 19 गतेदेखि आउने कुरा छ। अब कसको लागि राजनीति गर्नुभएको छ उहाँहरूले?
जसरी तपाईँहरू राज संस्था फर्काउने, राजालाई राजगद्दीमा बसाल्ने, नारायण नीतिमा बसाल्ने भनेर अगाडि बढिराख्नु भएको छ, तर सरकारमा त गणतन्त्रवादीहरू छन्। के तपाईँहरूको माग सम्बोधन होला भन्ने आशा अपेक्षा गर्नुभएको छ यहाँले?
सम्बोधन हुन्छ, हुन्छ।
कसरी हुन्छ? उहाँले त अहिलेसम्म त्यस्तो केही तदारुकता देखाएको अवस्था छैन।
यस्तै माग बङ्गलादेशमा विद्यार्थी जनताहरूले गरेका हुन्थेन। माग हसिनाले नसुनेको कारण, शेख हसिनाले नसुनेको कारण आज शरण लिन कहाँ पुग्नु भएको छ?
शेख हसिना।
हामीलाई त्यो कहाँ पुग्नु?
तर सुन्नुहोस् है, तपाईँहरू सुन्नुहोस् है, तपाईँहरू भन्दै हुनुहुन्छ हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ, तर बङ्गलादेशमा शान्तिपूर्ण आन्दोलनले त्यो भएको घटना होइन। त्यहाँका जनताले विद्रोह गरिसकेपछि त्यो अवस्था आएको हो। तपाईँहरू शान्तिपूर्ण आन्दोलन हो, शान्तिपूर्ण आन्दोलनबाट तपाईँहरूको माग पुरा होला जस्तो लाग्छ यहाँलाई?
शान्तिपूर्णबाट हुन्छ, झगडा गरेर त हुँदैन। झगडा 17,000 मान्छे मार्ने र मराउने, 17,000 मार्ने र मर्ने मान्छे यहीँका ठुला ठुला नेताजीहरू आज राजा हाम्रो सिपामपडा महाराज सरकार ज्ञानी बिमसालाई जेल हाल्नुपर्छ, नजरबन्द हालेर देखाउनु पर्यो नि। जो प्रचण्डजीले अभिव्यक्ति बोल्नुभएको छ, भन्नुभयो, उहाँले हालेर देखाउँदा हुन्छ।
हो, प्रचण्ड भनिसक्नुभयो। अब धेरै ज्ञानेन्द्रले धेरै चुरीफुरी गरे, हामी जेल हाल्छौँ भन्नु उहाँले भनिसक्नु भएको छ।
को जेल जान्छ, को जेल जान्छ भोलि हेर्दै जाउँला नि। जेल को जान्छ? यी हाम्रो पूर्वदेखि पश्चिम महाकालीका दसौँ लाख हामी मान्छे उठेका छौँ। हामीलाई तागत छ भनेपछि प्रचण्डले जेल हाल्या भएको नि। हाम्रा घर जग्गा लुटिएकै त हो, लुटिएकै हो, सामन्ती पनि लुटिएकै हो।
तपाईँहरूलाई सामन्ती भनेर घर जग्गा लुटियो।
सामन्ती को रहेछ? को बन्नको लागि सामन्ती गर्नुभएको रहेछ? प्रचण्डको जुन अभिव्यक्ति छ नाङ्गो अभिव्यक्ति हो। नाङ्गो अभिव्यक्तिले देश धन्दैन, त्यसकारण देखिहालियो नि।
जसरी अहिले तपाईँहरू बालुवाटार जाँदै हुनुहुन्छ, आन्दोलन गर्दै सडकबाट आन्दोलन गर्दै तपाईँहरू बालुवाटार जाँदै हुनुहुन्छ, कि आज तपाईँहरूले बालुवाटार घेर्ने तयारीमा हो?
आउँछ, आउँछ दिन। शान्तिपूर्ण आन्दोलनबाट गर्छौँ हामी। सुनिएन, हामी नवसमुदारी भन्छौँ। राजा पनि रहने, प्रजा पनि बाँध्ने, युवाहरूलाई स्वदेश फिर्ता बनाउने, नवीन समुदाय सबै अटाउने किसिमको। माओवादी पनि हाम्रा दुश्मन होइन। हामी कुनै पार्टीको निम्ति माओवादी एउटा कुरो आए तापनि प्रचण्डजीले उहाँले अभिव्यक्ति त्यस्ता फाल्टु अभिव्यक्ति दिनुभयो तापनि हामी दलका साथीहरूलाई कसैलाई बिलाम लाउन चाहन्नौँ। यो व्यवस्था र अवस्था को कोले बनाएको, उहाँलाई चाहिँ हामी चाहिँ यो चाहिँ गणतन्त्रका मलमे हौँ भनिराखेका छौँ नि हामी।
जसरी तपाईँहरू भन्नुहुन्छ हामी सबै अटाउने व्यवस्था बनाउँछौँ, गणतन्त्रवादी पनि राजतन्त्रवादी पनि अटाउने भन्छौँ, तर गणतन्त्रवादीहरू त तपाईँहरूलाई निरङ्कुश भन्नुहुन्छ, अराजक भन्नुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
अराजकता निरङ्कुश को हो भन्ने कुरा छर्लङ्ग देखिहाल्यो नि। युवाहरूलाई कति लाख कति हजार युवाहरूलाई रोजगार दिनुभयो। राजाको पालामा बनेका कल कारखानाहरू कति संरक्षण गर्नुभयो उहाँले, कौरीका मूल्यमा बेच्नुभयो। निजीकरण गरेर उहाँले व्यक्तिगत स्वार्थ कतै स्वार्थ गर्नुभएको छ, तर देशको स्वामित्व हुनु पर्यो। राजाको पालामा नेसनल टेलिङ भन्थ्यो, गाउँ गाउँमा कपडाहरू पसल सरकारी पसल गएका थिए। उहाँहरूले के आज उहाँहरूले गाउँ गाउँमा कर थुपारिदिनु भएको छ, गाउँ गाउँमा सिंहदरबार हुनुभएको छ, गाउँ गाउँमा छोटे राजाहरू बनाउनु भएको छ, कर थुपार्नु भएको छ। यसैको लागि हो गणतन्त्र, सङ्घीय गणतन्त्र। गणतन्त्र यो गणतन्त्र देशले धान्न सक्दैन। म भनौँ कर्णाली प्रदेशमा 8 वर्षको सेरोफेरोमा प्रदेश मान्यज्यूहरूले र मुख्यमन्त्रीज्यूहरूले 9 खरब रुपियाँ उहाँलाई तलब भत्ता दिएछ भएछ। 1 खरब भएको भए कर्णाली प्रदेशमा एउटा मलको डिपो, मल उद्योग खोल्थ्यो, त्यहाँमा करिब करिब धेरै युवा 4-5 हजार युवा साथीहरूले काम पाउनुहुन्थ्यो।
अनि हाम्रो कर्णाली प्रदेशको ट्याक्साले उहाँहरू मोज मस्ती गर्ने ठुला कुरा गर्न मिल्छ। त्यसकारण प्रत्येक प्रदेशमा त्यो प्रदेशको आवश्यक छैन। राजा महेन्द्रले बनाएको 4 विकास क्षेत्र, तराई हिमाल पहाड 5 विकास क्षेत्र, तराई हिमाल कोही नै पढाइ भन्ने मूल नारा। विकासका खाता कसले खोलिदियो यो देशमा? विकासका खातामा राजा महेन्द्रले खोलिदिएको भए त्यसलाई कारण विकास भएको छ, विनाश भएको छ। यहाँ विदेशीको ऋण ल्याउने, 10 पैसा खोल्ती नहाल्ने, 5 पैसा विकास लगायौँ भन्ने फुर्ती फार्ती लगाउने यो नालायक सरकार हो। आज एयरपोर्ट जस्तो ठाउँमा एयरपोर्ट भ्रष्टाचार करोडौँको गृहमन्त्री लेखराज भट्टले नैतिकता आधारले राजीनामा दिने कि नदिने?
भ्रष्टाचार, करोडौँको अरबौँको भ्रष्टाचार।
विजय भिस्टाको के हो यो? जो गृह मन्त्रालय देशको सुशासन चलाउने, शान्ति दिने, सबैलाई सुशासन मिलाउने गृह मन्त्रालय भ्रष्टाचारको विदेश भिसामा चाहिँ भ्रष्टाचार मुछिन्छ भने त्यो गृहमन्त्री देशको लागि उपयुक्त छ, पत्रकारको लागि उपयुक्त छ? तपाईँहरू भनेको राज्यको चौथो अङ्ग हो। तपाईँहरू देश विदेशको संचार ल्याउने एक किसिमको महत्त्वपूर्ण व्यक्तित्व हो। हामी महत्त्व, मैले सम्मान गर्छु तपाईँहरूलाई। म कुनै पार्टीलाई, कुनै तपाईँहरूको आस्थाबन्दी कोही होला त्यसलाई म कुनै बिलाइन लाउन चाहन्न। त्यसै कारण सबै हटाउने हामी समझदारी गरोस् सरकारले, होइन भनेपछि हेलिकप्टर तयार गरोस्, भाग्ने ठाउँ तयार गरोस्, दाना पानी बन्द हुन्छ सिंहदरबारमा भोलि।
ए तपाईँहरू यिनीहरूलाई लखट्नको लागि तपाईँहरू तयार हुनुहुन्छ?
तयार छौँ। अब हाम्रा कुरा केही दिनमा सुनाइ भएन भने मर्नको लागि डराएका छैनौँ। यो मास मर्नको लागि डराउँदैन। हामी मरे शहीद हौँला, देश बनाऊ, मरे शहीद हौँला, बाँच्यौँ भने देश बनाउँला, कायापलट गरौँला देशलाई। हाम्रो यस्तो अमूल्य देश आज चाहिँ विदेशका गुलाममा बसेको, विदेशी ऋणै ऋणमा फसेको छ, प्रत्येक नेपालीमा ऋण थुप्रिएको छ। यही हो विकास। आज चाहिँ जग्गा काण्डै काण्ड मचाउने ललिता निवासका काण्डहरूका चाहिँ तिनलाई जेल हाल्ने कि नहुने? बाबुराम माधव नेपाललाई व्हाइट बारी काण्ड कहाँ गयो? गिरिबिन्दु टेक्सटाइलको 315 बिघा जग्गा हडप्ने प्रधानमन्त्री त्यो यहीँ छ, त्यसलाई कारवाही हुने कि नहुने?
त्यसो भए मलाई यो भन्नुहोस् कि यदि राज संस्था पुनर्स्थापना भयो भने यी भ्रष्टाचारहरूलाई कारबाही हुने सम्भावना कतिको देख्नुहुन्छ?
कारबाही राप्रपाभित्रका अथवा यो संयुक्त यो भित्रकाले भ्रष्टाचार गरेका पनि यहाँका पनि कारबाही हुनुहुन्छ। राजाले गरेका छन् भने राजा पनि कारबाही हुन्छन्, जोसुकै पनि कारबाही हुन्छ। तर भ्रष्टाचार दोहन देशलाई दोहन गर्न पाइँदैन।
तपाईँहरूले चाहिँ एकतिरबाट चाहिँ भ्रष्टाचारीलाई कारबाही गर्छु भन्नुभएको छ, अर्कोतिरबाट चाहिँ नेताहरूलाई हेलिकप्टरमा राखेर भगाउँछु भन्नुभएको छ। अनि नेताहरूलाई हेलिकप्टरमा राखेर भगाइ चाहिँ कारबाही चाहिँ कसलाई गर्नुहुन्छ?
उहाँहरू नवीन समझदारीमा आउनुभयो भनेपछि हामी भन्छौँ नवीन समझदारीमा आउँ।
समझदारी भनेको कस्तो?
यदिमा नआएको भने भाग्नुपर्ने बाध्यता हुन्छ।
ए भाग्यो भने कारबाही चाहिँ कसलाई गर्नुहुन्छ?
सके हामीलाई उहाँले जेल हाल्नु पर्यो, नत्र भने हामी पनि पछि छैनौँ, दैले हात जमाउँदैनौँ।
तपाईँहरूले दुईतिरबाट कुरा गरिरहनु भएको छ कि एकतिरबाट नेताहरूलाई भगाउँछौँ हामीले चाहिँ हेलिकप्टर तयार पार्छौँ भन्नुभएको छ, अर्कोतर्फ चाहिँ भ्रष्टाचारी छानी छानी कारबाही गर्छु भन्नुभएको छ।
कारबाही गर्छु भन्नुभएको छ।
होइन, कारबाही नेपाली जनताले गर्ने हो।
कारबाही चाहिँ कसलाई गर्नुहुन्छ नेता भगाएर?
नेपाली जनताले गर्ने हो, नेपाली सुन्नुहोस्
बदमासी तपाईँ पत्रकारले गर्नुभयो, मैले गरेँ भने म पनि कारबाही पर्नुपर्छ भन्न खोजेको मैले त्यो।
सुन्नुहोस्, नेपाली जनताले कारबाही गर्ने हो, तर नेताहरूलाई भगाइसकेपछि कसलाई कारबाही गर्नुहुन्छ?
उहाँहरू समझदारी आउनुभयो भनेपछि, असमझदारी आएपछि भाग्नु परेन,
ल हेर्नुहोस् है, तपाईँले समझदारीको कुरा गर्नुभएको छ। यदि समझदारीमा उहाँहरू आउनुभयो भने फेरि राजा त आफ्नो ठाउँमा बस्नु होला, तर प्रधानमन्त्री मन्त्री बन्ने त फेरि यिनीहरू नेताहरू नै होलान्, फेरि कसरी हुन्छ कारबाही?
उहाँहरू नै हुन। हामी के भन्छौँ भने हामी मन्त्री ठुलो मान्छे बनाउँला भनेर यो आन्दोलन गरेका होइनौँ। यो देशको अवस्था व्यवस्था विभिन्न किसिमको अवस्था र व्यवस्था रह्यो भनेपछि हामीले दुःख पायौँ मित्रहरू, हामीले दुःख त पायौँ, हाम्रा भावी आउने पुस्ताले पनि दुःख नपाउन्। एक अर्को कुरो, भ्रष्टाचार न्यूनीकरण होस्, देशमा रोजगारी व्यवस्था चाहिँ यही युवाहरूलाई रोजगारीको व्यवस्था सिर्जना गराउने वातावरण गराउनुपर्छ भन्ने हो हाम्रो। त्यसै कारण यो सरकार आत्तिएको छ, आत्तिएको छ। प्रचण्डजीले भन्नुभयो राजालाई जेल हाल्छु, हालेर देखाउनु पर्यो नि, हालेर देखाउनु पर्यो नि।
हो, यदि देखायो भने के गर्नुहुन्छ?
यो मासलाई लिएर हाल्नु पर्यो पहिले, राजालाई जेल हाल्नु छ त यो मासलाई हाम्रो नेतृत्व नवराज सुवेदी, कमल थापा, हाम्रो चाहिने अगुवा टिम छ नि, हाम्रो शीर्ष नेताहरूको चाहिने राजेन्द्र लिङ्गदेनजी,
ल ल भन्नुहोस्, प्रचण्डले यदि सरकारले राजालाई जेल हाल्यो भने अहिले आएका मासहरूले यो आन्दोलन कसरी अगाडि बढ्छ, मासले कसरी अगाडि बढाउनुहुन्छ तपाईँहरू?
बढाउँछौँ। कोही पछि दसौँ लाखको मास, आज यो मासलाई हुल्ला, भोलि अर्को मास यस्तै उठिन्छ, पर्सि यस्तो मास उठिन्छ। तर सरकारले जनता जनार्दन हो, जनता उठ्यो भनेपछि कसैले पनि चाहिँ यहाँ रोक्नुला भन्ने दम्मका साथ सास फेऱ्यो भने त्यो हुटुत्तु यहाँले सगर थाम्छु भने जस्तै हो। त्यसकारण मित्रहरू म के भन्छु भनेपछि उहाँहरू पनि बोली सच्याउनु पर्यो। जस्तै
तर उहाँहरू त सुध्रिने अवस्था देखिएन नि त, अहिलेसम्म पनि देखिएन, 17-18 वर्ष भयो।
आउँछ टाइम आउँछ, सुर दिनुहुन्छ, मलाई विश्वास छ, सुर दिनुहुन्छ, सुर दिनुपर्छ।
अब जनताले सुधार्छ भनौँ न सिधै,
आज बिहान मात्रै प्रचण्डले राजासँग अलिकति पैसा छ, त्यो पैसा खर्च गरेर बाहिरबाट मान्छे ल्याएर हुल होजा गरिरहेछन् भनेछ, यसको लागि के भन्नुहुन्छ?
अवश्य जनताले सुधार्छ क्या, जनताले
राजासित कहाँमा पैसा छ? उहाँले 77 जिल्लाका बाइङ्गाका पैसा लुट्नुभयो, देश विदेशमा राख्नुभएको छ, क्यान्टिनमानका घोटालाका पैसा, एनसिएलका पैसा चाहिँ राख्नुभएको छ भने उहाँसित पैसा भएका मान्छेले उहाँले गर्नुभयो। राजासित कहाँ पैसा छ? राजा के पैसा छ? राजाको सम्पत्ति छानबिन गर भने त राप्रपा हो। राप्रपाबाट सुरु गरौँ र हाम्रो सम्पत्ति सुरु गरौँ अनि गरौँ भने त खै लुकालुको। आज रवि लामिछानेलाई कति दुःख दिएको छ।
बाँच्नु परेन।
तर उहाँलाई त प्रहरी किच्दै गएको भन्ने आरोप लागेको छ नि त।
सुन्नु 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 न, तपाईँहरूले मलाई मार्नुहुन्छ भने आफूले ज्यान बचाउने कि नबचाउने?
हो।
तपाईँलाई यदि कोही मार्छ भने तपाईँ आफू सुरक्षा गर्ने नगर्ने? उहाँ सुरक्षा गर्न भागेको हो, उहाँ चाहिँ भागेको होइन कि उहाँलाई मार्नुको लागि असुरका यसरी गोली उनको कानबाट गएको थियो। म पनि त्यही छु। अहिले हाम्रो अभियन्ताका साथी जो जेलमा छन् नि, एकदम अहिलेको चाहिँ यो नलायक सरकारले जसरी पनि दुर्गा प्रसादको टिमलाई निकाल्यो, त्यो टिम निक्ल्यो भने भोलि हामी यहाँ रहँदैनौँ, यहाँ सक्दैनौँ, बस्दैनौँ, हाम्रो गणतन्त्र चाहिँ बर्बाद भयो भनेर उहाँले प्रश्न गरेर उहाँले जबरजस्ती राखेको छ। जस्तै खर्बौँ घोटाला गर्ने, यस्ता होटल किन्ने, कम्बोडिया किन्ने, टिकापुर किन्ने, जो जनताबाट चुनिएका छन् ती मन्त्री बन्ने, उनलाई कारवाही नहुने। रवि बिचराले पैसा खायो भने देशभरि गुमाएको छ, उसलाई गुमाएको छ। किन रवि जस्ता व्यक्ति र दुर्गा जस्ता व्यक्ति नेपालमा आयो भने यी साला यी जाबा यी चाहिँ भ्रष्टाचार त कहाँ बस्छन्, यिनलाई हटाउनु तपाईँ हामी हो, जनता हो क्या। फुल पावर भनेको जनता हो।
सक्नुहुन्छ हटाउन? अहिले सत्तामा रहेका यी व्यक्तिहरू तपाईँले सक्नुहुन्छ हटाउन?
ए बाबा,
उहाँहरूको सुन्नुहोस् है, उहाँहरूको हातमा प्रहरी छ, प्रशासन छ, सरकारमा उहाँहरू हुनुहुन्छ, उहाँले चाहे भने जे पनि गर्न सक्नुहुन्छ, तपाईँले थुन्न सक्नुहुन्छ, छ ल्याकत छ, सक्नुहुन्छ तपाईँहरूले?
मलाई हाँसो लाग्छ। यो प्रहरी कसको, यो आर्मी कसको, यो संस्थाको? नेपाली जनता हामीले कर तिरेर पालेको हो। यो बन्दुक हाम्रो हो, यो बुट हाम्रो हो, यो उर्दी हाम्रो हो। हाम्रो ल्याकतको कुरा गर्नुहुन्छ, ल्याकत जनतामाथि छ।
एकछिन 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 कुरा गर्नुहुन्छ।
एकछिन, यो ल्याकत कसको छ भने हामी जनताको छ क्या, व्यक्तिको होइन। नेपालको जनता पावर हो। नेपालको जनता चाह्यो 126 जना, नेपालको जनताले चाह्यो भने, जनताले चाह्यो भने के भन्नुहुन्छ, वान टी you public, राजा पनि ल्याउन सक्छौँ, गणतन्त्र ल्याउन सक्छौँ। जनता यो गणतन्त्र ल्याउने हामी होइनौँ र, हामी होइनौँ र जनता, हामी लडाइँ होइन र।
हो, तपाईँहरूले योभन्दा अगाडि तपाईँहरूले तपाईँहरू जस्ता व्यक्तिहरूले लडेर गणतन्त्र ल्याउनु भयो, अहिले फेरि यही गणतन्त्र फाल्ने अवस्था आयो।
सुन्नु, 50 वर्षको उमेर भयो, 2036 साल हेर्दा 46 सालको आन्दोलनमा त्यो बेला पनि जेल थिएँ। हामी काङ्ग्रेस पनि भयौँ, एमाले पनि भयौँ, यो माओवादी पनि भयो, सबै जनता भयो नि त।
त्यसो भए मलाई यो बताइदिनुहोस्, तपाईँहरू गणतन्त्रको लागि लड्नु भएको व्यक्ति होइन, तर अहिले गणतन्त्रलाई नै नराम्रो भन्नुपर्ने अवस्था कसरी सिर्जना भयो?
हो, किनभने जो छोरालाई मायाले पाल्यो ताल्यो ठुलो बनायो भने त्यो छोरालाई बाउलाई दुख दियो भने त्यो बाउले उसलाई तिरस्कार गर्छ। त्यस्तै यो गणतन्त्र ल्याउने हामी जनता र हामीमाथि गणतन्त्रका जो छ नि नायकहरू, यो तिनवटा नायके, सेरे, प्रचण्ड र केपी, यिनीले देश लुटी खायो, जनता लुटी खायो, देशमा पुरा देशलाई दुख दियो भने अब त्यो चाहिँदैन, अर्को चाहिन्छ। त्योभन्दा हाम्रो राजा ठिक छ, राजाले अझै चाहिँ भ्रष्टाचारलाई के गर्छ र त्यो पछि हामी राजालाई खोजेको
अब मलाई यो बताइदिनुहोस् कि तपाईँलाई राजा कस्तो चाहिएको, राजतन्त्र चाहियो कि राज संस्था चाहिएको?
मात्र राज संस्था चाहिएको
तपाईँहरूलाई राज संस्था चाहिएको। ल सुन्नुहोस्, त्यसो भए म अर्को प्रश्न गर्छु है, यदि राज संस्था आयो भने राजाले अहिले सत्तामा रहेका जो तपाईँले भ्रष्टाचारी भन्दै हुनुहुन्छ नि, हो, उहाँहरूलाई कारवाही गर्न सक्ने अवस्था हुन्छ?
गर्नुपर्छ। यदि गर्ने भने हामी राजालाई मान्दैनौँ, राजाले गर्नुपर्छ, त्यसलाई साथ दिने हामी जनता छौँ। यिनलाई करपसन गरेर चाहिँ जेल हालेर यो सम्पत्ति फिर्ता लिएर छोड्ने हो र यो भ्रष्टाचार जेल कोसिने नै हो।
जसरी आज तपाईँहरू आन्दोलन गर्दै बालुवाटारतिर जाँदै हुनुहुन्छ, कि आज बालुवाटार कब्जा गर्ने तयारीमा तपाईँहरू?
कब्जा गर्छौँ नभए अझ जनता आउँछ, अनि जेल हाल्छ भने कति हाल्छ भने हालाउन ठाउँ छ नेपालमा?
तपाईँहरू जेल जान तयार हुनुहुन्छ भनेपछि?
ए बाबा ठाउँ छैन। त्यो जेल बनायो हामीले हो, केपीले बनायो हो, प्रचण्डले बनायो हो, शेरले बनायो, जनता बनाएको जेल हो। हामी जान तयार छौँ, यहीँबाट लगिने हुन्छ। ल, I'm ready,
तपाईँहरू तयार हुनुहुन्छ?
रेडी, यहीँबाट छोरछोरी पालिसकेको छु। अब के भन्नु लाग्छ र यहाँ?
ल अन्तिममा प्रधानमन्त्री केपी शर्मा ओलीलाई के भन्न चाहनुहुन्छ?
ल भन्नुहोस्। उहाँलाई चाहिँ के भन्छ भने सक्छ भने सन्तान त छैन, अब खालि भ्रष्टाचार खाएर पुरै यो झोले पालेर गुन्डा पारेर बसिरहेको छौ, फुरुक्क छोडेर नतिबाट छोडेर जाऊ, एकातिर जाऊ, भनेर जनता तानेर फेरि त्यो आर्यघाटमा पुगाउँछ कि जहाँ जहाँ दाँत बट्टी पाउँदैनौँ।
लिङ्गदेनले त भन्नुभएको छ तपाईँहरू भाग्नको लागि हेलिकप्टर तयार पारेर बस्नु भन्नुभएको छ।
ए त्यो त त्यो गलत, उनलाई भगाएपछि यहाँ के कसलाई कारवाही गर्ने त?
त्यही त हो,
हामी कसैलाई भगाउँदैन, यिनलाई यहीँ थुन्ने हो, यहीँ जेलमा हाल्ने हो।
यही थुन्ने हो।
जसै बुङ्गुरलाई हाल्छ नि एउटा कोठामा जाल लगाएर त्यो थुन्ने हो।
हस्, धन्यवाद यहाँलाई।
Thank you.
आमा बुवाको इच्छा हुन्छ कि छोराछोरीले राम्रो काम गरेर सुख दिलाएर खुसी बनाएर भन्ने इच्छा सबैको हुन्छ। राम्रो काम गरेर सुख दिने खुसी बनाउने थोरै एक दुईजना। आमा बुवाले राम्रो भनेर नराम्रो सुन्छन्, खुर्सानी जस्तो पिरो लाग्छ, दिमाग खराब हुन्छ। दिमाग खराब भएका मान्छेले आफूले जान्दैनन्, भनेको मान्दैन, आफू आफै जान्ने भएर आफू पनि बिगार्ने मार्ने, अरूले पनि बिगार्ने मार्ने, बदनाम गर्ने। आमा बुवाले पिट्ने धेरै छन्, धेरैले मारे, धेरैले बदनाम गरेर आत्महत्या गरे, धेरै घर छोडेर कता गए थाहा छैन, धेरै साधु सन्त बनेर मागेर खान्छन्, धेरै अलग्गै छुट्टिएर अलग्गै बसे। आमा बुवा भनेर नजिकको त श्रीमती हो, श्रीमती श्रीमान। अहिले ठाउँ ठाउँमा श्रीमती श्रीमान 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 मारिरहेछन्। अब परिवारले परिवार मार्छन् भने पुलिस प्रशासन जति पनि बनायौँ नि हामीले नेपाल सरकारलाई, हामीले आफ्नो परिवारभन्दा दाजुभाइभन्दा नजिकको भनेर बनाएको हो। हाम्रो पैसो खाएर हामी जनताभरि मार्ने बनाएको होइन नि त। देशमा भएका उद्योग बन्द, देश पनि सके, त्यतिले पनि पुगेन। अझै नेपाली जनताले भुटानी शरणार्थी भनेर मान्छे बेच लाए। अब दरबार हत्याकाण्ड के अरे सिंहदरबारतिर 1 क्विन्टल 35 किलो सुन आयो भने त्यो गयो कहाँ, कसले खायो? हाम्रा देशमा यिनलाई शरम लाग्नुपर्छ, लाज लाग्दैन यिनलाई। अब यिनले यहाँ मुख देखाउन जनता आउनु पर्दैन किन भन्नु भन्नु भन्नु
जस्तो मेरो अन्तिम प्रश्न भालाई एउटा के छ भन्दाखेरि, जसरी अहिलेका नेताहरूले भन्ने गर्छन् कि राजतन्त्र एकदम निरङ्कुश थियो, बोल्न पाइन्थेन, केही गर्न पाइन्थेन हो, तर अहिले तपाईँ जसरी तपाईँले त राजतन्त्र पनि भोग्नु भएको छ, अहिलेको गणतन्त्र पनि भोग्नु भएको छ, लोकतन्त्र पनि भोग्नु भएको छ, के देख्नु भएको छ?
पाइन्न।
अहिलेको व्यवस्था निरङ्कुश थियो कि त्यति बेलाको व्यवस्था निरङ्कुश थियो?
रोक्छ है। उति बेला निरङ्कुश शासन बोल्न दिन्न थियो, जो निरङ्कुश शासन थियो, उनको आफ्नो अधिकारभित्र राख्थ्यो जनताले। प्रचण्डले के काम गरे भने जनताले बोल्न स्वतन्त्र बनाए। प्रचण्ड पछि लागेको मान्छे कोही एकैचोटिमा करोडपति बने, 17,000 मान्छे मरे, 17,000 मरे त आइताका मरे नेपाली मरे, उताका मरे नेपाली नै मरे हो। प्रचण्डले कतिले बेसरी त्यो बेसरी राम्रो काम गरे, कतिलाई बेसरी खतम पारे, बर्बाद पारे। र कारण कसरी बुझौँ भने अर्को के मैले के भन्दा भने हाम्रो संसारमा जति पनि मान्छे नि दुईवटा हात छन् हो, दुईवटा हात छन्, हेर्दाखेरि चाहिँ पनि दुईवटा एकै जस्तो छन्, बढी जस्तो दायाँ चलाउँछन् बायाँ चलाउँछन् कोही कोही। यसै गरी धर्मी मान्छे थोरै, एउटा हातमा 5 वटा छन्, हेर्दा लामा छोटा छन्, काम गर्दाखेरि सबैले बराबरी गर्छन्, खाने बेला सब बराबर। यसै गरी हामी मान्छे प्रत्येक मान्छेको केही न केहीको कला छ, कोहीले के गर्छ, कोहीले के गर्छ, कोहीले के गर्छ। जो मान्छे अरूलाई आफूभन्दा अन्जान र कमजोर देख्छ नि त्यो मान्छे महाको मूर्खै हो। यो मूर्खले देश सके। अर्को कुरा हामी मूर्ख फेरि छौँ, वैज्ञानिक पनि मूर्ख, नेता मूर्ख, डाक्टर मूर्ख, म मूर्ख। कसरी भने धुम्रपान र मद्यपानले मान्छे बिगार्छ, मार्छ, नराम्रो काम थाहा छ, थाहा पाइ पाइ बनाउने पनि संसारमा छन्, खाने पनि संसारमा छन्। हामी आफूले आफूले बिगार्नेले अरूले बचाउँछन्, सम्भव छैन। अर्को कुरा धेरैले आमा दिदी बहिनी छोरी नमान्ने छन्, उनले आफ्नो पनि बदनाम गरे, दाइ भाइ सबको बदनाम गराए उनी। यो मूर्खको देश छ, यहाँ मूर्खको सन्तान छ जन्म्यो हामी। म खुद मूर्ख,
त्यसो भए मलाई अन्तिममा यो बताइदिनुहोस्, नेपालमा राजा किन चाहिन्छ?
मैले भने अहिले राजा भए पनि एमाले भए जो सुकै भए पनि नेपाली जनताको गाँसबास कपासको जिम्मा लिउँछ, त्यो यहाँ बसोस्, होइन भने यहाँ सत्तामा आउनु पाइन्न। आफ्नो आफ्नो गर्ने खाने, जसले मर्छ मर्छ, बाँच्छ बाँच्छ, बस चाहिन्न कसैको, कसैको सहायता चाहिन्न। परिवारले परिवार मारिरहेछन्, यिनको को रह्यो? यिनले हाम्रो अगाडि मुख देखाउने सिर्फ चुनावको बेला मात्रै, उति बेला आफै नमस्कार गर्छन्, त्यसपछि हामी भेट हुन पाइन्न।
खुट्टै ढोग्न आउँछ नि चुनावको बेला त।
पैसा पनि दिए के, 5-5 हजार भोट पनि दिए, पैसा पनि दिए कतिलाई, किन उनले जनता किने, हामी बिक्यौँ क्या त्यहाँ।
भनेपछि यो कुरामा गणतन्त्र आउनुमा यो अवस्था हुनुमा जनताको पनि गल्ती छ भन्ने तपाईँको धारणा हो?
मैले भने कसैको म कसरी बुझौँ भने म एक्चुली गाडी किचेको मान्छे, मरेली मरेको मान्छे हो। म अहिले म नेपाली नै हो, म विरोध गरेन, अहिले पनि गरेन। अहिलेसम्म जसले जे गरे बसिदियो। के भन्छ भने समयले पर्खिँदैन, बगेको खोलो फर्किँदैन, मौका आउँछ पर्खेर बस्दैन भने कोहीले मौका आउँछ मौकामा चौका हान्न जानेको छु भन्छन्, त्यस्ता मान्छे छन् यहाँ, कति छन् कति छन्। भनेपछि उनले के भन्छन् भने एकैचोटिमा म नेता बनेपछि त नाति पनातिसम्म सम्पत्ति कमाएर बसेँ यहाँ हो। अर्को कुरा सुरुमा के पहिला सुरुमा राजा आएको, राजाले नराम्रो काम गर्यो भनेर राणा आयो। राणाले के गर्यो भने गाउँको कसैको छोरी बुहारी बाँकी राखेन, कोही केटा बोल्ने भए जिब्रो पनि काट्यो, हात पनि काट्यो, हात पनि काट्यो। तर उसले राजाले देश बचाएको भने राणाले।